अच्छा, ब्रह्माजीले भगवानसँग प्रार्थना गर्नुभयो, हे प्रभु, हजुरद्वारा म सृष्टि कार्यमा नियुक्त छु। हजुरको आज्ञाले सृष्टि गर्दै गर्दा मेरो कर्ममा कर्तृत्व भाव नहोस्, म कर्ता हुँ भन्ने खालको अभिमान नहोस्। यही कुरा थियो हैन अन्तिममा। यावत् सखा सख्युरिवेशते कृतः प्रजा
विसर्गे पिबतामि भोजनम् अभिक्लवस्वे परिकर्मणि स्थितो मामे समुन्नद्धमदो जमानिनः।
अभिक्लवस्वे परिकर्मणि स्थितो मामे समुन्नत्थमदो अजमानिनः मे समुन्नद्धमदः मा अज यानि ब्रह्मा हुँ भन्ने अभिमानले मलाई नछोस् र मलाई कर्तृत्व भावको अभिमान नहोस्। हजुरले मलाई साथी सम्झेर हात समातेर साथी जस्तो मानेर मेरो यसरी मलाई कृपा गर्नुभएको छ। हजुरको आज्ञाले म सृष्टि गर्दै गर्दा म ब्रह्मा हुँ, सृष्टिकर्ता हुँ भन्ने खालको अभिमानको स्पर्श नहो। किनकि कर्तृत्व भाव आउन साथ, कर्तृत्व भाव उदित हुन साथ फेरि के गर्छ भने त्यो भोक्तृत्वपन आइहाल्छ, भोग्न परिहाल्छ। अनि त्यही भोगाइले फेरि कर्तृत्व भावले भोक्तृत्व भाव, फेरि जन्म, फेरि कर्म, फेरि मृत्यु, फेरि जन्म, फेरि कर्म, यो परम्परा कहिल्यै पनि समाप्त हुँदैन। अब अगाडि भगवान नारायणले ब्रह्माजीलाई भन्दै हुनुहुन्छ, श्री भगवान उवाच
ज्ञानं परमगुह्यं मे यद्विज्ञानसमन्वितम् सरहस्यं तदङ्गं च गृहाण गदितं मया।
यहाँ भगवानको यो आशय के हो? श्लोक त सामान्य भयो, ल ठिक छ, म तिमीलाई ज्ञान दिन्छु। योभन्दा पहिला ब्रह्माजीले के प्रार्थना गरेका छन् कि मलाई कर्तृत्व भाव नहोस्। अब त्यो कर्तृत्व भाव नहोस् भने आशीर्वाद मागेर पाइँदैन अरे, तथास्तु भनेर हुँदैन। त्यसको लागि के चाहिन्छ? ज्ञान चाहिन्छ। जबसम्म ज्ञान हुँदैन तबसम्म कर्तृत्व भाव मेटिँदैन। त्यस कारणले भगवानले पहिला भन्दै हुनुहुन्छ, हे ब्रह्माजी, विज्ञान समन्वितं यत् मे परमं गुह्यं ज्ञानम, त्यो पनि कस्तो? सरहस्यम तद अंगम च मया गदितं गृहाण। हैन, मया गदितम, मया मद्वारा, गदितम, गदितम कथितम या कथ्यमानम, अझै भनिसक्नु भएको छैन, अब भन्दै हुनुहुन्छ हैन। मया मद्वारा, गदितम कथ्यमानम प्रोच्यमानम ज्ञानम, ज्ञानलाई गृहाण ग्रहण गर्नु हो। ज्ञानको विशेषता के हुन्? विज्ञान समन्वितम सरहस्यम तदंगम परमगुह्यम मे ज्ञानम, मत सम्बन्धी ज्ञान। यहाँ सरहस्यम रहस्यले युक्त हैन, सरहस्यम रहस्यले युक्त, जसमा रहस्य छ, भक्तिमय रहस्य छ। परम गुह्यम अत्यन्त गोपनीय, जो सजिलोसँग सबैले प्राप्त गर्न नसक्ने त्यो ज्ञानम। र तदङ्गम, ज्ञानको अङ्ग यानि ज्ञानको साधन सहित, ज्ञानको साधन सहित र रहस्यले युक्त अत्यन्त गुह्यम गोपनीय। र अर्को महत्वपूर्ण विशेषण के आयो? विज्ञान समन्वितम। विज्ञान समन्वितम भनेको अनुभवजन्य, अनुभवले युक्त। एउटा हुन्छ ज्ञान, एउटा हुन्छ अनुभव, हैन? ज्ञान के भयो भने मिश्री जस्तै गुड पनि गुलियो हुन्छ, गुड गुलियो हुन्छ भने यो के भयो? ज्ञान भयो। ए गुड गुलियो हुँदो रहेछ भन्ने ज्ञान भयो। विज्ञान कहिले हुन्छ त? गुणलाई जब मुखमा राखेपछि त्यो के हुन्छ? विज्ञान हुन्छ। त्यस्तै ब्रह्म सत्यम जगन मिथ्या, हैन, सच्चित आनन्द स्वरूप ब्रह्म, यो कहीँ किताबमा पढेर थाहा भयो। थाहा हुनु के हो? ज्ञान हो। अनुभवमा उत्रिनु क्या हो? के हो? विज्ञान हो। ओके, you know. तो भगवानले भन्दै हुनुहुन्छ विज्ञान समन्वितम ज्ञानम सरहस्यम मया गदितम शृणु। शृणु भन्नुको मतलब के हो? शृणु भनेको सुन भनेको ध्यान दिएर सुन भन्नु खोज्यो। फेरि शृणु भन्नु बित्तिकै के हो? ध्यान दिएर सुन, एकाग्र भएर सुन, चित्त यताउता नगरिकन बस। त्यो त शृणु त नभने पनि त सुनि त रहेछ नि। सुन भन्नुको मतलब के हो? अब ध्यान दे भन्नु खोज्यो। ओके, तो के ज्ञान हो त बाबा? यावानहं यथा भावो यद्रूप गुणकर्मतः तथैव तत्त्वविज्ञानम् अस्तु ते मदनुग्रहात्। अब यहाँ जुन भनियो मद अनुग्रहात् ते अस्तु, है, ज्ञानम गृहाण भन्नुभयो। त्यो ज्ञान हुनको लागि पनि भगवत कृपा चाहिँदो रहेछ। ल हेर त, के चाहिन्छ? मद अनुग्रहात्, मेरो अनुग्रहले म तिमीलाई अनुग्रह गर्छु, हैन। पहिला शृणु भन्नुभयो, त्यसपछि मद अनुग्रहात् ते ज्ञानम अस्तु। त्यो ज्ञान कस्तो? यावान अहम, म मेरो स्वरूप, मेरो अवस्था, मेरो परिमाण, म कस्तो छु, कत्रो छु, के हो म, मेरो स्वरूप के हो। यावान अहम यथा भाव, मेरो कस्तो भाव छ, अर्थात् मेरो स्वरूप के हो, लक्षण के हो, बुझ्ने कसरी हो। यद रूप, मेरो रूप के हो, हैन। र गुण, मेरो गुण के हो। कर्म, मेरा कर्म के के हुन्। पुराण आदिमा बताए जस्तै मात्रै हो कि कहीँ सशङ्ख चक्रम सकिरी कुण्डलम लेख्यो, कहीँ कर्पूर गौरम करुणावतारम लेख्यो, कहीँ विद्युद्दाम समप्रभाम मृगपतिस लेख्यो, है, और कहीँ खरवम स्थूल तनुम गजेन्द्र वदनम लेख्यो। के त्यही हो त? त्यति मात्रै हो त? यद रूप, मेरो वास्तविक रूप के हो। गुण, मेरो गुण के हो, हैन। देवताहरूलाई तथास्तु भन्दिने, दैत्यहरूलाई त्रिशूल उठाउने, शङ्ख चक्र गदा उठाउने, त्यो मेरो गुण हो त? या माला जप्ने वालालाई चाहिँ वरदान दिने, अरूलाई नदिने, त्यस्तो मेरो गुण हो त? यद गुण र कर्म, मेरो कर्म के हो? रावण वध, कुम्भकर्ण वध, त्यति मेरो कर्म हो। त्यही कर्म गर्नु भएको पाएदेखि त त्यही कर्मै गर्नको लागि त किन अवतार लिनुपर्छ र? सङ्कल्पले नै गर्छ नि। सङ्कल्पले सारा सृष्टि गर्यो, त्यो सारा सृष्टि सङ्कल्पले गर्न सक्ने, एउटा रावणलाई वध गर्नको लागि फेरि मान्छे बन्नुपर्ने, त्यो पनि 14-14 वर्षसम्म खाली खुट्टा क्यारे जङ्गलमा कुद्नुपर्ने न। त्यस कारणले लीला अनन्त छ, लीला अपार छ। एक एक श्लोक महत्त्वपूर्ण हुन्छ नि क्या। तो यावान अहम यथा भावः अहम यद्रूप गुणकर्मकः अहम, मेरो जो स्वरूप छ, मेरो जो लक्षण छ, मेरो जो रूप गुण कर्महरू छन्, तथा एव त्यस्तै त्यस्तै ठीक त्यस्तै प्रकारले तत्त्व विज्ञानम ते मत अनुग्रहात् अस्तु, तत्त्वको ज्ञान ते भनेको तुभ्यम तिमीलाई, मद अनुग्रहात् यानि मम अनुग्रहात्, अस्तु यानि स्यात् भवतु, मेरो अनुग्रहले जस्ताको तस्तै ज्ञान तिमीलाई होस् भनेर भगवानले ब्रह्माजीलाई ज्ञान उपदेश गर्ने वाचाका साथमा ब्रह्माजीलाई सावधान गर्दै अब चतुश्लोकी भागवतलाई बताउँदै हुनुहुन्छ। निद लाग्यो है आज, किन हो? अच्छा, कोई बात नहीं। अहमेवासमेवाग्रे नान्यद्यत्तदसत्परम् पश्चादहं यदेतच्च यो
समेवाग्रे नान्यद्यत् परम् पश्चादहं यदेतच्च योऽवशिष्येत सोऽस्म्यहम्।
यो चतुश्लोकीको पहिलो श्लोक हो, हैन? यसलाई राम्रोसँग अभ्यास गर्नुपर्छ। आज नबुझे फेरि म बताउँछु, बार बार बताउँछु। करत करत अभ्यास के जडमति होत सुजान, रसरी आवत जातते शिल पर परत निशान। बार बार अभ्यास गर्यो भने जडमति पनि ज्ञानी हुन्छ। जस्तै रस्सीको ताना तानले ढुङ्गामा पनि के बस्छ? ढुङ्गामा पनि निशान बन्छ। त्यस्तै जड बुद्धि पनि के हुन्छ? ज्ञानी बुद्धि बन्छ। तर अभ्यास चाहिन्छ। भगवान भन्नु अहम एव आसम अग्रे, अग्रे अहम एव आसम थिए, अग्रे सृष्टिको आदिमा, सृष्टि हुनुभन्दा पहिला, अहम एव आसम म मात्र थिए, अहम एव आसम म मात्र थिए। अच्छा, अब एव शब्दलाई फेरि अग्रे अहम आसम एव, थिए मात्रै, थिए मात्रै, म मात्रै थिए, अरू कोही थिएन। र अर्को फेरि के गर्ने? थिए मात्र, बस एकदम। सृष्टि भए, सृष्टि पछि त फेरि थिए मात्रै भएन, त्यहाँ अरू पनि आए, के अरे सृष्टिको काम क्रिया आयो, पालनको क्रिया आयो, संहारको क्रिया आयो, फेरि पुण्यात्मालाई स्वर्ग आदि फल दिने, पापात्मालाई नरक आदि योनि दिने, यी सबै त्यहाँ थिए मात्रै भएन। तर सृष्टिको आदिमा के थियो? म मात्रै थिए मात्रै होइन, फेरि म थिए मात्र,
म मात्रै होइन, म मात्रै
दुईटा, म मात्र थिए र म थिए मात्र, मेरो अरू कोही क्रिया लीला केही पनि थिएन। जे जे लीला सुरु भयो त्यो सृष्टि पछि भयो।
अहम एव
अग्रे अहम एव आसम एउटा वाक्य, अनि अर्को अहम अग्रे आसम एव, हैन? अहम एव आसम अनि अहम आसम एव, एवलाई यसरी लगाइदिनु पर्ता है। कुरो बुझ्ता है, बिस्तारै बिस्तारै बुझ्न चाहिए। तो अहम अग्रे अहम एव आसम, सृष्टिको आदिमा म मात्र थिएँ र थिए मात्र, मेरा न कोही रूप थियो, न कोही रंग थियो, न कोही कर्म थियो, न कोही लीला थियो है। तर अभाव छैन, फेरि अभाव छैन, सृष्टि नहुँदा पनि अभाव छैन, यो पनि ध्यान दिनु। अहम आसम, मुख्य कुरा के हो? अहम आसम, म थिएँ, यानि अभाव कहिले पनि छैन, अभाव कहिले पनि ब्रह्मको अभाव, यो सारा जगत सम्पूर्ण प्रपञ्च नहुँदा पनि
छैन। थिए।
थिए। अस्तित्वको कहिले पनि नाश हुँदैन। जो अस्तित्व हो त्यसैको नाम के हो? ईश्वर, ब्रह्म।
शून्य।
अब त्यसका के जे रूप भन, जति रूप भन, जे भने पनि भयो, हैन। अहम एव आसम अग्रे न अन्यत सत असत, अन्यत यानि म बाहेक, मदेखि भिन्न, सत असत, स्थूल सूक्ष्म, हैन, कार्य कारण, यो केही पनि, अथवा सत असत र परम भने स्थूल र सूक्ष्मको कारण केही पनि थिएन। स्थूल सूक्ष्मको कारण पनि कब हुन्छ? जब त्यो आसम एव अथवा आसम एव अथवा अहम एव, यी दुईटामा जब परिवर्तन हुन्छ त्यो भएपछि के हुन्छ? बहिर्मुख भयो। अनि बहिर्मुख भइसकेपछि के हुन्छ? स्थूल सूक्ष्मको भेद हुन्छ, कार्य कारणको भेद हुन्छ। आसम एव अहम एवमा न कार्य छ न कारण छ। और त्यहाँ एव हटेपछि दुवैबाट एव हट्यो त कार्य पनि उत्पन्न भयो, कारण पनि उत्पन्न भयो, स्थूल पनि उत्पन्न भयो, सूक्ष्म पनि उत्पन्न भयो। तो नान्यद यत् सद असत परम, सत पनि थिएन असत पनि थिएन, सद असतदेखि पर त्यो जुन कारण हो त्यो पनि केही पनि न थिएन। यो एउटा कुरा भयो। अर्को कुरा, अच्छा त्यसो भएदेखि त्यसपछि यो सारा जो देखिन्छ नाना भेद, नाना गुण, नाना रूप, अनन्त अनन्त रूप छ, अनन्त अनन्त गुण छ, अनन्त अनन्त क्रियाहरू छन्। त्यो सब फेरि हजुरले कहाँबाट ल्याउनु भयो है? कसरी ल्याउनु भयो, कसरी बनाउनु भयो? बोले पश्चात अहम यत एतत्, पश्चात पनि सृष्टि पछि, यत यह, यत यानि जो, जुन अहिले जो छ सृष्टि पछि, त्यो पनि अहम, त्यो पनि म नै हो। पश्चात अहम यत एतच्च, पश्चात को अर्थ सृष्टि पछि, सृष्टिको पश्चात यद एतत् यो दृश्य जो छ नाना रूप, त्यो पनि अहम। त्यसपछि पनि फेरि ब्रह्म बाहेक अरू केही पनि छैन। नेह नाना अस्ति किञ्चन, यो नाना जो देखिएको छ त्यो केही पनि होइन, त्यो सब कल्पित हो, एक ब्रह्ममा कल्पित हो। सुन हुन्छ नि, सुन, एउटा कथा छ क्या, यसरी बुझ्नुपर्छ। कसरी बुझ्नुपर्छ भने एकजना व्यक्ति थिए, यस्ता प्रसङ्गलाई कथाको माध्यमले बुझ्नुपर्छ।
एकजना व्यक्ति थिए, भगवान गणेशका साह्रै भक्त थिए, सद्गृहस्थ थिए, भगवान गणेशका भक्त थिए। भगवानको भक्ति गर्दै उनको जीवन आनन्दमय रूपमा बितेको थियो। अब देखो, संसारमा यस्तै छ, कहिले पुण्य कर्मको प्रक्रिया चल्छ, यसै बीचमा कहिले पूर्वजन्मको पाप कर्मको पनि भोग्नु पर्छ। त जबसम्म पुण्य कर्मको फल भोगिरहेका थिए तबसम्म त ठिकै थियो। त कुनै बेलामा उनको जीवनमा परिस्थिति कस्तो आइदियो भने आर्थिक समस्या पर्यो। कोही छोरीको बिहा गर्नु पर्यो होला अथवा केही पर्यो होला, उनलाई धनको खाँचो भयो। के को?
धनको।
धनको खाँचो भयो। कोही उपाय खोज्दाखेरि पनि कोही उपाय नलागेपछि उनले सधैँ प्रतिदिन पूजा गर्ने प्रतिमा थियो, मूर्ति थियो गणेशजीको। त्यही गणेशजीको पूजा गर्दथे। अनि उनले विचार के गरे भन्दाखेरि केही उपाय नलागेपछि अब छोरीको बिहा गर्नु छ, यिनै यो गणेशजीको भगवान र यो भगवानको वाहनलाई बेचेर काम चलाउँछु भन्ने भाव आएछ। अनि त्यसमा मध्ये अब यो मुसोले मात्रै बेचेर भएदेखि त भगवानलाई बेच्नु पर्दैन, त्यो भएन भने मुसोलाई पनि बेचिदिन्छु, अरे भगवानलाई पनि बेचिदिन्छु भनेर गए सुनारको पासमा। अनि गएपछि पहिले मुसो देखाए, यो मुसाको दाम मैले कति पाउँछु भनेर भनेपछि त्यो सुनारले के भने भनेदेखि यसको दाम हजुरले 25,000 पाउनुहुन्छ भने। कति? अब 25,000मा उनको काम नबन्ने भयो। अनि मनमा आयो मुसाको 25,000 छ भनेदेखि यो भगवानको त कमसेकम 25को 4 गुणा हुन्छ, मेरो काम सिद्धिन्छ। अनि भगवानलाई निकाले, यसको कति हो भनेको यसको 35,000 भनेको। रिस उठ्यो तिनलाई, बेवकुफ, भगवानको के अरे अनि यो मुसाको दाम खालि 5-10 हजार मात्रै अन्तर भन्छस्, बेवकुफ, कहाँ भगवान कहाँ मुसो भनेर पण्डितजीले भन्नुभयो। अनि त्यो सुनारले के भन्यो भने हजुरको दृष्टिमा चाहिँ यो भगवान गणेश, यो मुसो हो, मैले त यहाँ सुन भनेर किन्ने हो, मैले लिने भनेको के भनेर हो, मैले त सुनको चाहिँ क्वालिटी हेर्छु, यसको स्तर हेर्छु अनि यसको वजन हेर्छु, यो मुसोभन्दा यति ग्राम यो धेरै छ, त्यस कारणले मैले सुनको मूल्य तोकेको हो, मैले भगवानको मूल्य तोक्नेवाला होइन। हजुर त भगवान बेच्न आउनुभयो, मैले त सुनको मूल्य तोकेको हो। भन्नुको मतलब यसको आशय के हो भन्दाखेरि त्यो मुसो अथवा गणेशजीको मूर्ति बन्नुभन्दा पहिले के थियो? सुन थियो। अब अहिले के छ? सुनै छ। उसको वास्तविकता के हो? सुन हो। अब त्यसमा आकारको आकार लगाएर यो गणेशजी हुन् भनेर भनेको त हाम्रो कल्पना हो। के कसो है? जजमान कहिले कहिले अलिक ठुलो जजमानले औँठी दिन्छ होला नि कहिले होइन, कति राखेको
होइन, दिन्छन् अथवा पऱ्यो होला त्यस्तो भन्ने कुरो।
हो? ए हो, त यो औँठी बन्नुभन्दा पहिले के थियो? सुन थियो। अनि घर आएर यसो यो यजमानले सही दियो कि गलत दियो, यसो देखाउनु पर्यो यसो भनेर उसकोमा लगेपछि उसको तपाउँछ, तपाएपछि पग्लिन्छ, के बन्छ? सुनै बन्छ। ठिक त्यस्तो प्रकारले पश्चात अहम यद एतच्च, पछि जो यो सारा दृश्य जो प्रपञ्च छ त्यो पनि अहम। अनि यह अवशिष्येत सह अहम अस्मि। फेरि यो सृष्टिको प्रलय भएपछि यह अवशिष्येत, जो अवशेष रहन्छ, जो बाँकी रहन्छ, सह अहम अस्मि, त्यो पनि म नै हुँ, म बाहेक अरू कोही केही छैन, हुँदैन भनेर पहिलो श्लोकमा यो बतायो है। अब दोस्रो श्लोकमा यसको अझै विस्तारले फेरि चर्चा गर्नु, यो सबै चारै श्लोक भइसकेपछि ऋतेर्थं यत् प्रतीयेत न प्रतीयेत चात्मनि तद्विद्यादात्मनो नो मायां यथा भासो यथा तमः। ऋते अर्थम आत्मनि यत् प्रतीयेत। अर्थम, अर्थम भनेको वस्तु, ऋते कुनै तत्त्वको बिना केही छैन तर पनि प्रतीत भइरहेछ नि त, म बाहेक केही छैन भन्ने आएको छ त माथि पहिलोको श्लोकमा। फेरि त्यसपछि के भन्यो? पश्चात यत एतत्, तर त म मात्रै छु भए, तर पनि के भन्छ? जो प्रतीयेत ऋते, ऋते भनेको बिना, नभई, नभएको अर्थम यत् प्रतीयेत, जो प्रतीति भइरहेको छ, अर्थात् नहुँदा हुँदै पनि, ऋतेको अर्थ नहुँदा नहुँदै पनि, यसरी बुझ्नु। यत् प्रतीयेत जुन वस्तु अहम बिना म बाहेक, प्रतीयेत जो प्रतीत भइरहेको छ, आत्मनिको अर्थ मै, ममा, नभएको वस्तु ममा जुन प्रतीत भइरहेको छ त्यो के हो त भन्दाखेरि तत् आत्मनः मायां विद्यात्, त्यो मेरो माया हो भनेर बुझ्नु हैन। नभएको वस्तु पनि प्रतीत जो भइरहेको छ त्यो सब मेरो माया हो भनेर बुझ्नु। दृष्टान्त के दिए भन्दाखेरि यथा आभास प्रतीयेत, यथा भनेको जस्तै। अच्छा, अब उदाहरणको लागि सेतो कमलको फूल छ मान्लो, सेतो कमलको फूल छ, तर सेतो कमलको फूल कहिले कहिले कसै कसैलाई पहेँलो देखिन्छ। कसलाई?
कसै
जसलाई त्यो के रोग भन्छ अरे? जन्डिस। जन्डिस भएको व्यक्तिलाई सेतो वस्तु पनि कस्तो देखिन्छ? त्यो ऋते अर्थम छन चाहिँ कस्तो छ? सेतो छ, तर देखियो कस्तो? पहेँलो देखियो। अब आजभोलि चस्मा पनि त्यस्तै त्यस्तै प्रकारका आउँछन् अरे, हैन? लगाएपछि कस्तो कालो देखिने, अँध्यारो देखिने, बाहिर सूर्य एकदम घाम तेज लागेका छन्, तर चस्मा लगाएर हिँडेपछि कस्तो हुन्छ? त्यो त हजुरलाई थाहा छ धेरै है। कस्तो देखिन्छ? कालो अँध्यारो जस्तो देखिन्छ।
त्यस्तै प्रकारले यो यस्तो छ नि, यो यस्तो आँखा छ, अहिले सबै दुई दुईजना एक एकजना देखाएको, यसो गऱ्यो भने सबै दुई दुईजना देखिन्छ नि है। आकाशमा चन्द्रमा दुईटा देखिन्छ चन्द्रमा भएको बेलामा। जस्तै आकाशमा कुनै नेत्रको विकारले गर्दाखेरि के देखिन्छ? दुईटा चन्द्रमा देखिन्छ। चन्द्रमा गोलो छ अनि यसो गऱ्यो भने चन्द्रमा लामो पनि देखिन्छ, फेरि देखिन्छ है। कहिले दुईटा चन्द्रमा देखिने, कहिले लामो चन्द्रमा देखिने, कहिले के देखिने। त्यो रीत्यर्थम यत प्रतीयत भएको भएन। तो तद्विद्यात आत्मनो रूपम आभास जस्तै, आभास भनेको अब छाया पनि हो, नभएको चाहिँ देखिनु, ठिक हैन। अर्थात वस्तुतः नभएको वस्तु पनि जो देखिन्छ अथवा म बाहेक जो देखिन्छ, परमात्मा बाहेक जो अतिरिक्त जो देखिन्छ त्यो वास्तवमा आकाश मण्डलका अन्य ग्रहहरू प्रतीत भए जस्तै। अरू यो सब अच्छा, अर्को कुरा यहाँ विशेष बुझ्नुपर्ने कुरा के भनेदेखि जो अन्य जो देखिन्छ नि, दुई चन्द्रमा देखिन्छ अथवा अन्य ग्रहहरूलाई चन्द्रमाको रूपमा देख्नु, त्यो सबै जो देख्नेवाला जो देखिएको छ देख्नुमा सहायक को हो त? चन्द्रमा। चन्द्रमा नभएकै देखिन्छ त रात्रिमा? देखिँदैन। तर जसको कारणले देखिरहेको छ त्यही दुईटा पनि देखिन्छ। ठिक त्यस्तै प्रकारले त्यो समस्त द्वैत विचित्र देखिनुको आधार पनि को हो त? ब्रह्म, हैन? भने अधिष्ठानको रूपमा के हो त? ब्रह्म नै छ, ठिक न? जुन अहम बिना अर्थात म बिना जुन अन्यको प्रतीति भइरहेको छ, मेरै कारणले प्रतीत भइरहेको छ, जो द्वैत अथवा द्वैत विभिन्नताको प्रतीति भइरहेको छ, त्यसैलाई मायाम विद्यात, मेरो माया हो भनेर जान्नु। भगवानको मायाले यस्तो गरिदिन्छ, उल्टा देखाइदिन्छ अरे क्या, के देखाइदिन्छ? उल्टा। जो जो हो त्यो नदेखेर त्यसको उल्टा देखाइदिन्छ है। अब दुईटा श्लोक पर्सि है, आज ठग्दिएँ मैले, जे होला। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।